एप्रोक्सिमेटली त्यही 2580को आसपास आएर बनाउने अनि थर्ड फोर्थ र फिफ्थ जाने होइन भन्ने चाहिँ एउटा स्ट्रक्चर हामीले यसलाई। तर यो स्ट्रक्चर हुन सक्ला भन्ने कुरामा म पहिले पनि तपाईँहरूलाई भनिराखेको थिएँ। त्यो केले डिसाइड गर्ने हो त? मानिलिउँ यहाँबाट यो तल आयो अनि मासतिर जाँदाखेरि एप्रोक्सिमेटली 2800को लेभल बन्छ। 2800को लेभलबाट कुनै पनि बियरिस क्यान्डल बनाएर तल आउन सुरु गर्यो भने यो पुरै स्ट्रक्चर चाहिँ तपाईँको करेक्टिभ स्ट्रक्चर थियो भनेपछि अब यसले हाई ब्रेक गर्दैन। इभेन्चुअल्ली हामीले जुन प्रेफरेन्समा एस्टिमेट गरेका थियौँ त्यही खालको एक्टिभिटी गर्छ बुझ्ने। यो यसले चाहिँ तल आउँदैन, पुगिसकेपछि अझै मासतिरको कन्टिन्युएसन देखाउँछ, भोल्युम मोमेन्टम सबै कुरा स्ट्रेन्थ छ भने चाहिँ हामीले भन्न सक्छौँ कि 1 र 2 3 बनायो, 2800 भन्दा माथि गयो। यो चाहिँ 3 बनायो, 2800 भन्दा मासतिर नगन बेरिस क्यान्डल यहाँ फर्मेसन गर्यो भने यो चाहिँ तलैको स्ट्रक्चर हो भनेर भन्छौँ। अब यो बाहेकको अझै नेक्स्ट अल्टरनेटिभ के हुन सक्छ त? कि यो र्याली पनि नगइदिने हो त? कि त्यो सम्भावना पनि ओपन छ त? हामीले त्यो प्रोस्पेक्ट्सबाट पनि सोच्नुपर्ने हो कि भनेर भन्नुहुन्छ भने यसमा मैले के भन्छु भन्दाखेरि यो एप्रोक्सिमेटली 2560को आसपास जुन चाहिँ 61.8%को रिट्रेसमेन्ट हो, त्योभन्दा पनि तल आयो भने यसको कन्टिन्युएसनमा हामीले के भन्छौँ भन्दाखेरि यो 1 बनाएको थियो, यो 2 बनाएको थियो, यो 3 हो, यो डिप रिट्रेस 2 3 यहाँ ए वेभ बनाउँछ। यहाँ ए वेभ बनाइसकेपछि त्यसपछि बी वेभको 2700 आसपास आउँदाखेरि त्यही फेरि हुने कुन भनेर भन्दाखेरि कन्डिसन हो त भन्दाखेरि ये 2560 एकपटक लिएर आउँछ, त्यसपछि मात्रै मासतिर जाने भए पनि जान्छ भन्ने कुरामा जब हामी जुम मिटिङ गरेका थियौँ त्यो बेला नै लगभग लगभग तय भइसकेको थियो। त्यो बेला नै मैले तपाईँहरूलाई भनिसकेको थिएँ। त अर्को अल्टरनेटिभ अब अहिलेलाई यसको खासै हामीले कुरा गर्नुपर्ने आवश्यकता देख्दिनँ मैले। What if 2800 पुगेर बल्ल त्यहाँ पनि सस्टेन गर्यो भने बल्ल यो अल्टरनेटिभ होला भनेर त्यतापट्टि हामीले विचार गरौँला। अहिले चाहिँ आइदर यो चाहिँ यहाँबाट 2580को आसपासको एरियाबाट फर्किएर फेरि 2800 लैजान्छ, अर अघि मैले भने चाहिँ फेरि यो चाहिँ लगभग लगभग 2450को आसपास लिएर आएर बल्ल लार्जर बी वेभ स्टार्ट हुन्छ भन्ने कुरामा चाहिँ हामीले हेर्न सक्छौँ। नाउ यो त नेप्सेको, अब नेप्सेलाई नै हामीले डिफ्रेन्ट टाइम फ्रेममा हेर्ने प्रयास गऱ्यौँ भने अब के देखाइराखेको छ त स्ट्रक्चर, भोल्युम, इन्डिकेटर सबै प्रोस्पेक्ट्सबाट हामीले हेर्ने हो भने लार्जर ट्रेन्ड त मैले तपाईँहरूलाई पहिले भने लार्जर ट्रेन्ड स्टार्ट भएको प्राइमरी डिग्री ट्रङ्केटेड 17 फिनिस गर्यो भन्न सेकेन्ड लागि 50 त्यहाँ फिनिस गर्यो। चल्ने क्रममा 2000 अनि त्यसपछि नोभेम्बर 2023मा 1 5 गर्दै यहाँ फर्स्ट वेभ सिद्ध्यायो, सेकेन्ड वेभ तल आउँछ, फेरि चाहिँ लोवर बोलिन्जर ब्यान्ड भने 2496मा देखाएको, तर बजार यहाँबाट तल आउन सुरु गर्यो, अरू दुई हप्ता तल आउँछ, ब्यान्ड खुम्दै तल आउँछ, अल्टिमेटली यतापट्टि आउँछ। र टेन्टेटिभ प्रेफरेन्स अनुसार भने पोसिबली गएर मात्रै यसले बटम लगाउन सक्ला सेकेन्ड वेभको, अनि त्यसपछि थर्ड, फोर्थ र फिफ्थको यो र्यालीहरू स्टार्ट गर्छ भनेर हामीले भन्न सक्छौँ। त विकली प्रोस्पेक्ट्सबाट MACD is not showing good, तपाईँको नेगेटिभ टेरिटरीमा गइसकेको छ। यसले चाहिँ खासै ट्रेन्ड बिचमा हप्ता दुई हप्तामा तलमाथि के गर्छ डजन्ट म्याटर, जबसम्म यो सिग्नल लाइनलाई फेरि क्रस गरेर माथितिर जाँदैन तबसम्म नेप्सेको जुन अहिले तल आइरहेको ट्रेन्ड चाहिँ चेन्ज भयो भनेर हामीले भन्न सक्दैनौँ। मन्थली प्रोस्पेक्ट्सबाट पनि हेर्ने प्रयास गरौँ। मन्थली प्रोस्पेक्ट्सबाट के देखाइराखेको छ, कहाँ चाहिँ सपोर्ट देखिएको छ भनेर हेर्ने हो भने मन्थली चार्ट्समा एउटा राम्रो सपोर्टको रूपमा यो हेर्नुहोस्, नेगेटिभ क्रसओभर एमएसिडीले दिइसकेको छ। मन्थली चार्टबाट पनि हामीले हेर्ने हो भने अब फेरि यसले चाहिँ इमिडिएट पोजिटिभ हुने हो भने यो मन्थली चार्टमा यहाँ चाहिँ यसले हुक बनाएर फेरि मासतिर पोजिटिभ क्रसओभर दिने, फेरि क्रसओभरले देला भनेर भन्ने हो। जबसम्म माथितिर क्लोज गर्दैन कुनै पनि पोजिटिभ क्रसओभर, एउटा राम्रो सकारात्मक पक्ष के हो भनेर भने मन्थली जुन लाइन छ 21 डेजको, सरी 2532 नै भयो हैन, यो 2532 चाहिँ यसको सपोर्ट लाइन हो भनेर भन्छु। यदि योभन्दा तल बजार चाहिँ मन्थली बेसिसमा क्लोज हुन्छ भने ब्यान्डलाई टार्गेट गर्न आउँछ। तर अहिलेको लागि हामीले लोवर बोलिन्जर ब्यान्ड लाइन 1935मा देखिराखेका छौँ, त त्यस्तो हुँदैन। समय लिने, मन्थहरू बिताउने, तलमाथिको जुन मैले यहाँ तपाईँको भनेको छु तलमाथिका जिगज्याग यो खालको कामहरू गर्यो भने यो जुन चाहिँ लोवर बोलिन्जर ब्यान्ड लाइन हो यो चाहिँ मासतिर आउँछ हैन। अब मासतिर आउँदाखेरि पनि अब अर्को 7-8 महिना लियो भने यो 2200 या 2300 को आसपास चाहिँ आउँछ। चिन्छन् खुम्चिसकेपछि जसरी यहाँ लाइन खुम्चिएको थियो, खुम्चिसकेपछि र्यालीको थियो, जसरी यहाँ लाइन खुम्चिएको थियो यहाँ हेर्नुहोस्, त्यसपछि र्याली स्टार्ट गरेको थियो, त्यसै गरी यो दुईटा ब्यान्ड पनि एकदमै खुम्चिन यहाँ आइसकेपछि त्यसपछि मात्रै थर्ड वेभको र्याली स्टार्ट हुन सक्यो। थर्ड, फोर्थ, फिफ्थ गर्दै यसरी मासतिर जान सक्यो। इन्डेक्सलाई हामीले हेऱ्यौँ भने ब्याङ्किङ रिलेटिभली कम्पेरिटिभ टु अरू नेप्सेको प्राइमरी मासतिरपट्टि नै कन्सोलिडेट गरिराखेको छ। ब्यान्ड पनि 60मा छ। त्यो हिसाबले हाम्रो रिट्रेसमेन्टबाट हामीले।
माथितिर यो अप्पर बोलिन्जर ब्यान्ड लाइनको आसपास ठोकिएर त्यसपछि बिसी गर्दै तल आउने, जसरी हामीले नेप्सेको प्रेफरेन्समा कुरा गरेका छौँ त्यही खालको चेन्जहरू हुन सक्ने सम्भावना ब्याङ्किङमा देखिन्छ। Now come to the development bank. Development bank daily चार्टबाट हेर्दाखेरि त त्यति साह्रो तपाईँलाई देखिँदैन होला कि यसको पनि अब एबिसी एक्स फेरि एबिसी why गर्दै डबल जिगज्यागकै रूपमा जुन किसिमले नेप्सेको प्रेफरेन्स भनेको छु त्यही खालको प्रेफरेन्स यहाँ हुन सक्यो। तर यसलाई अलि आँखा खोलेर लार्जर प्रोस्पेक्ट्सबाट हेर्ने प्रयास गऱ्यौँ भने अगाडिका प्रेफरेन्सहरू हेर्ने हो भने अल्टिमेटली यो मको फर्स्ट, सेकेन्ड, थर्ड, यो फोर्थ यो भन्ने हो भने त्यही खालको टेन्डेन्सी हुन सक्ने रिस्क चाहिँ ओपन छ ब्याङ्किङ डेभलपमेन्ट ब्याङ्कको। तर लेट्स अहिले नै त्यत्रो ठुलो भयो भनेपछि यो वाला जुन कन्सोलिडेसन जोन हो हामीले हेर्छौँ भने it can drift a bit lower to this level as well. यो लेभलसम्म रिट्रेसमेन्टबाट हामीले हेर्छौँ भने के हुन सक्ला त भन्ने प्रोस्पेक्ट्सबाट हामीले हेऱ्यौँ भने यो अर्थोडक्स लो यतापट्टि मैले काउन्ट गर्छु, त्यहाँबाट यो टपसम्मको गऱ्यो भने 50% retracement level 4954 हुन्छ। 61.8 आज चाहिँ डिट्रेसमेन्ट गर्ने भएकोले यहाँसम्म हुन सक्ला कि भन्छु। दुईटा 4750को होइन, यहाँ बलले second wave. So bank as a risk as come हो भने यसको रिट्रेसमेन्टको डिप रिट्रेसमेन्ट हुन सक्ने सम्भावना बढी छ। फाइनान्समा दियो। त्यसपछि 2019मा सेकेन्ड वेभ, थर्ड वेभ अगस्त 2021मा, फोर्थ वेभको यो कन्सोलिडेसन 2023मा नोभेम्बरमा, अनि यो फिफ्थ बनाएर एन्टायर जुन 2012देखि सुरु भएको र्याली हो त्यो कम्प्लिटेड छ। र यसलाई रिट्रेसमेन्ट हामीले हेर्ने हो भने 2012बाट नै काउन्ट गर्ने हो। 2012बाट यो रिट्रेसमेन्ट काउन्ट गर्दाखेरि अब 61.8 रिट्रेसमेन्ट भनेको यहाँ आउँछ। It can come as deep as यहाँसम्म यो वाला टेरिटरीमा अल्टिमेटली फेरि तलमाथि सक्छ होइन। डेभलपमेन्ट ब्याङ्क हो, के अरे फाइनेन्स हो, क्याब देख्न सक्नुहुन्छ, तर यो हाईले ब्रेक गर्छ अल्टिमेटली चाहिँ यो एरियामा चाहिँ घोस्छ, यो को एरियामा घोस चाहिँ यसको जुन इलेट वेभ थियो त्यसबाट हेर्दाखेरि त्यो लागिराखेको छ। अब आउँ हामी माइक्रो फाइनान्सतिर। माइक्रो फाइनान्समा हेर्छौँ भने for the shorter term जसरी नेप्सेलाई मैले भनेको थिएँ कि रिट्रेसमेन्ट ऱ्याली माइक्रो फाइनेन्समा हेर्नुहुन्छ 2 3 4 5 अलरेडी यहाँ चाहिँ पाँचवटा वेब बनाइसकेको छ। अब यसलाई 3 भन्न मिल्ने कि नमिल्ने, लिटल बिट डाउट, किन भन्दाखेरि 3 can not be the shortest, सबैभन्दा सानो चाहिँ हुन सक्दैन 3। लेट्स हेरौँ के गरिएछ। 3, यसलाई 3 भन्न अलि मिलेन, सानो छ। भनेपछि यसको पनि केही कम्प्लेक्स करेक्सनतिरै हुनसक्छ। पोसिबली यहाँसम्म A wave, B wave, C wave आयो, फेरि ए बी सी गर्दै तपाईँको डब्लु बनाउने, अनि त्यसपछि तल आउँदाखेरि सरी यसलाई अझै ए बी मिलेन, भन्दाखेरि ए बी र यसरी माइक्रो फाइनेन्सको पनि। अब पनि भनेको थिएँ नन लाइफको चार्ट is more over यो जुन बटम हो त्यसलाई रिटेस्ट गर्न एटलिस्ट होइन, if not होइन, यो बटमलाई चाहिँ रिटेस्ट गर्न आउँछ कमसेकम पनि यहाँसम्म होइन, आउन सक्छ। तलमाथि फेरि स्विङ गर्ला के गर्ला, that is different part, या फेरि यहीँ नै पुगि पो सक्यो कि, त्यो गर्दाखेरि लगभग आइदर यहाँ अर अलिकति इक्वालिटीको बेसिसमा हामीले हेर्ने हो भने let suppose यो मासतिर यो पहिलो वेभ भयो, यो दोस्रो वेभ भयो, अनि थर्ड वेभ अलरेडी डिपर गरिसकेको फोर्थ वेभ हो भने एज लो लगभग एक एरियामा जुन एरिया मैले भने त्यो एरियामा एज अ पुरा प्याटर्नलाई हेर्ने हो भने यहाँसम्म लिडिङ डायगोनल बस्ने बेलामा A wave, B wave, C wave, C wave आउने कहाँ हो त भनेर भन्दाखेरि यो फोर्थ वेभको टेरिटरीमा होइन। फोर्थ वेभको टेरिटरी कुन हो त? यो टेरिटरी फोर्थ वेभको टेरिटरी हो। त भनेपछि कहाँसम्म एक्सपेक्ट गर्न सक्यौँ त? हे यो लोसम्म त कमसेकम इभन यहाँसम्म पनि डिप रिट्रेसमेन्ट गर्न पाउँछ, नपाउने होइन, तर स्टक हेर्दा तपाईँको 10,500 देखि 1,100को आसपासमा चाहिँ गर्न सक्छ। यो लिडिङ डायगोनल बनाइसके लिडिङ डायगोनलका करेक्सन्सहरू अफ the time D हुन्छ अनि डायगोनल निकै स्ट्रङ सहितको हुन्छ। लाइफ इन्सुरेन्सलाई हामी हेऱ्यौँ भने अब यसको पनि लार्जर प्रोस्पेक्ट्स हेर्नुहुन्छ भने 1 2 3 4 5 यहाँसम्म फर्स्ट वेभ बनायो, अनि सेकेन्ड वेभ बनाउने बेलामा यहाँ ए वेभ बनायो, यता बी गयो, फेरि एबिसी गर्दै यो तल आएको छ। यो पुरै फर्मेसन बी वेभको यो बी वेभको ट्रायङ्गुलर फर्मेसन भनेपछि यहाँ बी वेभ सिद्धियो, यहाँ ए वेभ थियो, यहाँ बी वेभ सिद्धियो, अनि त्यसपछि यो तल फेरि त्यही गर्ने के हो त, स्लाइटली यो एरियामा चाहिँ गयो, फेरि एरियासम्म। होइन, how it calculated भनेर तपाईँले हेर्नुभयो भने एप्रोक्सिमेटली जति बराबरको ए बी 500को आसपास आयो। हामीले पर्सेन्टेज टर्ममा नै गर्छौँ, हामीले धेरै त्यो फेरि गर्दैनौँ। होइन, एब्सोल्युट टर्ममा हेर्ने हो भने कति होला त, 11,400, धेरै फरक छैन। 11,500 र 11,400, 100 पोइन्टकै फरक छ। त मोटामोटी यो एरियामा चाहिँ फेरि एन्टर गर्न सक्यो। अब त्यो एन्टर गर्दाखेरि हुनसक्छ त्यति साह्रो डिप नभएर यसरी यही एरियालाई रिटेस्ट गर्ने अनि यहाँ बना। बिएफआई जति सबै अब हाइड्रोको पनि नेप्सेको प्रेफरेन्स काउन्ट भनेको छु। अब त्यही अनुसार नै हामीले यसलाई पनि काउन्ट गर्ने। एबिसी गर्दै एक्समा एबिसी गर्दै वाइ बनाउन आउने यो फोर्थ वेभको एरियामा एन्टर गरिसकेपछि त्यसपछि चाहिँ बल्ल सेकेन्ड वेभ कम्प्लिट गरेर थर्ड वेभ सुरु हुने। इन अनदर केस यहाँ फर्स्ट वेभ बन्यो, यो फ्ल्याट करेक्सन हो भने एउटा अर्को काम पनि गर्न सक्छ हाइड्रोले। त्यो के हो त भन्दाखेरि यो एबिसी करेक्सन नगरेर हाइड्रोले सिधा सी वेभ कम्प्लिट गर्न आउन सक्छ। How it is, यहाँ म लगिसके आउँदाखेरि 4 5 एरियामा कम्प्लिट गरिदिने अनि यहाँबाट नयाँ र्याली स्टार्ट हुने, हैन? यो खालको स्ट्रक्चर पनि हामीले एस्टिमेट गर्न सक्छौँ। त यहाँसम्म 1 2 3 यो फोर्थ डी करेक्सन भइदियो because of the यो एकदमै डाउनवर्ड सर्किटको कारणले गर्दा। अब स्लोली यसले चाहिँ फेरि यही एरियालाई रिटेस्ट गर्न आउने अनि मात्रै माथितिर गइदिने, यो खालको स्ट्रक्चर पनि नहोला भन्न सकिँदैन। हाइड्रोपछि अब म्यानुफ्याक्चरिङमा आउँ। म्यानुफ्याक्चरिङको यो first wave as a leading डायगोनलकै रूपमा बनाएको छ। ए आयो, बी गयो। अब जुन यो सी वेभ आउनुपर्ने हो, अब त्यसमा चाहिँ अलिकति कम्प्लेक्स टाइपको प्याटर्न छ। अब सी वेभ सिधै 1 2 3 4 5 गरेर कि टाइपको प्याटर्नहरू आउने, एक दियो बिस्तारै तल आउने, कुनको आसपास टार्गेट हुनसक्छ भन्नुहुन्छ भने 6600देखि लिएर 6400 बिचको यसको टार्गेट हुनसक्छ अनि मात्रै जाने गरी। To the whole